सडक जहाँसुकैको होस्, यसको निर्माण गति र गुणस्तरमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। यो हो दाउन्ने बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत सबैभन्दा बढी ध्यान खिचिएको ठाउँ दाउन्ने।
र साथीहरू, अहिले बाटोको अवस्था यस्तो छ। अहिले पानी पनि पर्न सुरु भयो।
यस क्षेत्रमा रहेको स्थानीयवासी व्यापारीसँग हामी कुराकानी पनि गर्नेछौँ।
हजुर,
अब चाहिँ ठेकेदारले ठिक गरेको छ, अब चाहिँ गर्दैछ भने त
यसरी छिटो छिटो काम गर्ने भए त अहिलेसम्म यो बाटोको काम भ्याइन्थ्यो नि त।
भ्याइन्थ्यो।
अहिले।
हन्सीको गेटबाट रोक्ने भनेको थिएँ, यता चिसापानी। यता कता रोक्यो चिसापानीबाट?
ए चिसापानी हो।
उता हन्सीको गेटबाट रोक्ने भनेको थियो। अब हन्सीको गेट भनेपछि त बजार।
अब यहाँबाट कति किलोमिटर होला? यहाँबाट कति किलोमिटर होला?
यहाँबाट अब त्यही बर्घाट दाउनेबाट 8 किलोमिटर, उता 7 किलोमिटर।
ए
तपाईँ यहाँ आउनुहुन्छ?
नारायणघाट बुटवल सडक खण्डको हालको अवस्था कस्तो छ हामी यस भिडियोमा देखाउने कोसिस गर्नेछौँ। ल त आउनुहोस्, सुरु गरौँ बुटवल नारायणघाट सडक खण्ड दाउन्नेको यात्रा। कहीँ कतै नजानु होला, सँगै मिलेर बर्दघाटदेखि दुम्कीबाँससम्मको यात्रा गरौँ। अब अगाडि हेरौँ कहाँसम्म यो बाटोको अवस्था छ, सत्य र तथ्य देखाउने कोसिस गर्नेछौँ हामी। बुटवल नारायणघाट सडक खण्डको अहिले बर्दघाट दाउनेको उकालोमा छौँ हामी, जसलाई खुर्सानी खोला पनि भन्ने गरिन्छ। यस ठाउँमा 12 महिना पानीको मुहान र कहिलेकाहीँ त रातिमा यहाँ ट्रकहरूको लाइन पनि लाग्ने गरेको देखिन्छ यस ठाउँमा।
यहाँबाट चाहिँ दुईटा बाटो छ, एउटा आउने र एउटा जाने। हामी जानेतिरबाट जाउँ।
यदि बुटवल नारायणघाट सडक खण्ड सम्पन्न भयो भने पूर्व पश्चिम यात्रालाई अत्यन्त सहज हुनेछ। आर्थिक गतिविधि, व्यापार, कृषि दुवानी, पर्यटकीय यात्रालाई ठूलो टेवा पुग्नेछ र नेपालको राजमार्ग पूर्वाधारमा ठूलो उपलब्धि पनि मानिनेछ। यो राजमार्गमा दिनहुँ 20,000 भन्दा बढी नै सवारी साधन गुड्ने गर्दछन्। आज गाडी नचलेको कारणले निकै सुनसान देखिन्छ यो बाटो। बर्दघाटदेखि दाउने 8 किलोमिटरको बीचमा कुनै किसिमको पसल, घरहरू कहीँ कतै देखिएन हामीले। बाटोको अवस्था भने निकै बिग्रिएको, जोखिमपूर्ण यात्रा गर्दै हामी अगाडि बढ्दैछौँ। बर्दघाटदेखि दाउनेसम्म पुग्ने आधा दूरी पार गरिसकेछौँ हामीले। यसो त्यसो गर्दै अगाडि बढ्दैछौँ। जति अगाडि बढ्दै गयौँ सडक उति नै उचाइ लिँदैछ। बर्खा मौसममा प्राय यस ठाउँमा पहिरो झर्ने गर्दछ। हाल अहिले पहिरो रोकथामका लागि पहाडको छेउछेउमा ढलान पलस्टर गरिएको छ, तर पनि पहिरो नआउला भन्न सकिँदैन।
र साथीहरू, यो चाहिँ एकदमै पहिरो जाने ठाउँ, खासै देखिन्न माथि पहिरो आउला जस्तो, तर यो ठाउँमा एकदमै यता भत्किने डर हुन्छ। त्यसले गर्दा अहिले यहाँ बेस बनाउँदैछन्, ढलान भएर यहाँ चाहिँ अब माटो पुरेर यो चाहिँ बाटो अलिकति चाक्लो बनाउने हो। यहाँ धेरै नै साँघुरो छ। यहाँ दुईटा बाटो आउन जानलाई एकदमै कठिनाइका साथ पार गर्नुपर्छ, या त उतै एउटा गाडी रोक्नुपर्छ या त यता। त्यसले गर्दा यो चाहिँ अब यहाँ 3 लाइनको बाटो चाहिँ निर्माण कार्य हुँदैछ। अहिले यस्तो छ अवस्था। यही बेला पानी आइदियो, अब पानीमा अलिकति काम एकैछिन रोकिन्छ, बाँकी यस्तो छ। यहाँबाट चाहिँ यस्तो, यहाँबाट चाहिँ सिमेन्ट हाल्छन्। यहाँबाट सिमेन्ट हाल्यो भने सिधै तल जान्छ र सिधै तलबाट गएर त्यहाँ काम चाहिँ ढलानको हुन्छ। बाइक स्कुटरहरू मात्र हिँडेछन्।
एकतिर पहाडै पहाड त अर्कोतिर भिर खाल्डो। बाटो बिग्रिएका कारण यात्रा गर्दा निकै जोखिमपूर्ण देखिन्छ। सडक बिग्रिएका कारण कतिपय ठाउँमा बस, ट्रक, अनेक थरीको सवारी साधन बिग्रिएका पनि देख्यौँ हामीले। नारायणघाटदेखि बुटवलसम्म विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड दुई भागमा विभाजन गरिएको छ। पूर्वी सडक खण्ड सेक्सन 1 र पश्चिमी सडक खण्ड सेक्सन 2 को बीचमा ठिक दाउने सडक पर्दछ, जुन एकदमै जोखिमपूर्ण देखिन्छ। दुम्की बाँसदेखि बर्दघाटसम्म यो दाउनेको दूरी करिब 18 किलोमिटर रहेको छ। दाउनेमा अहिले पूर्वतर्फ पहरा कटान हुँदैछ भने पश्चिमतिरदेखि पिच निर्माण भएको काम देख्न सकिन्छ। बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत सबैभन्दा बढी ध्यान खिचिएको ठाउँ हो दाउने। अहिले दाउने सडक खण्डमा पर्खाल, कलभर्ट र पुल बनाउने काम तीव्र गतिमा भएको देख्न सकिन्छ। यो सडक साँघुरो भएको कारणले निर्माण गर्न निकै कठिन ढिलाइ भएको देखिन्छ। यो सडक खण्ड चाँडै बन्नुपर्छ, जति ढिला गर्यो त्यति नै शास्ति भोग्नुपर्ने देखिन्छ। अब केही महिनामै बर्खायाम सुरु हुन्छ। यदि यो बाटोको निर्माणमा ढिलाइ भएमा निकै कठिनाइका साथ र असहज तरिकाले यात्रा गर्नुपर्ने देखिन्छ। विकासको पूर्वाधार भनेको कुनै पनि समाजको आर्थिक सामाजिक विकासका लागि आवश्यक आधारभूत संरचना मानिन्छ। पूर्वाधारले विकासको गति र गुणस्तरमा महत्त्वपूर्ण भूमिका खेल्दछ। सडक पनि विकासको पूर्वाधारको महत्त्वपूर्ण भाग हो। त्यसले गर्दा सडकको निर्माण जति सक्दो चाँडो गर्नुपर्छ। निकै ढिला सुस्ता बन्दै गएको सडक हो दाउने। दाउने सडकमा गुड्ने चल्ने बस, ट्रक र मोटरसाइकल जेसुकै होस् सबैका लागि यो सडक नबनुन्जेलसम्म निकै जोखिमपूर्ण देखिन्छ। सडक जहाँसुकैको होस् यसको निर्माण र गति गुणस्तर रूपमा हुनुपर्छ। दाउने सडकमा गुड्ने चल्ने बस, ट्रक र मोटरसाइकल जेसुकै होस् सबैका लागि यो सडक नबनुन्जेलसम्म निकै जोखिमपूर्ण देखिन्छ।
दोस्त, हामी चाँडै फर्केन भने त आउने बेलामा त हामी सकिन्न त आउन,
किन?
किन आउँदाखेरि मैले गाडी खुल्छ, खुलेपछि यहाँबाट फेरि सर र गएको गइ हुन्छ त।
अब सोच त्यसो भए प्लान बनाऊ तिमी, प्लान
या त बेलुकैतिर फर्किनु पर्यो 6-7 बजे, बल्ल सबै गाडीहरू निस्किसक्छ, नभए त अहिले 3 बजेबाट त यहाँ त लाइनै हुन्छ त।
सडक जहाँसुकैको होस्, यसको निर्माण गति र गुणस्तरमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। दिनहुँ जाममा परेका कारण व्यापार व्यवसायमा कमी नोक्सानी हुनुको साथसाथै यात्रा गर्दा निकै शास्ति भोग्नुपर्ने देखिन्छ। यही दाउने डाँडामा दाउने देवी मन्दिर अवस्थित, जहाँ भक्तजनहरूको भिड लाग्ने गर्दछ। तर हाल सडक बिग्रिएको कारण यो दाउने देवी मन्दिरमा दर्शन गर्न आउनेको सङ्ख्या दिन प्रतिदिन कम भएको पनि पाइन्छ। पहिलेको तुलनामा अहिले काम भने तीव्र गतिमा भएको देखिन्छ। सक्दो चाँडो यो बाटोको निर्माण होस् ताकि यात्रा गर्न सहज र व्यापार व्यवसायमा वृद्धि गर्न सजिलो हुनेछ।
खोइ हामी पनि यस्तै हुन्छ होइन बाटामा बस्ने।
हुँदैन।
हुन्छ अब भए हुन्छ, गर्ने के होइन।
बुटवल नारायणघाट सडक खण्ड ढिला सुस्ता निर्माण हुनुमा धेरै कारणहरू पनि देखिन्छ, जस्तै बाटो निर्माण समयमा कोभिड-19 आइदिनु, रुख काट्नमा अनुमति प्रक्रिया ढिलो हुनु, स्थानीय अवरोध र मुआब्जा र धेरै पहाडी क्षेत्र खोला नाला भएका कारणले गर्दा पहाडी क्षेत्रमा यातायात सञ्चालन गर्न निर्माण गर्न कठिनाई भएको देखिन्छ।
अब यहाँबाट चाहिँ बाटो अलिकति राम्रो छ, किनकि अब दाउने हामी पुग्न आँटिसक्यौँ। अब यहाँबाट अवस्था हेरौँ।
गिम्बल चाहिँ निकाल्नै पर्छ क्या हो। ओहो
ओहो,
बाटो
गाडी धन्नै खसिएन है, यस्तो धुलै धुलो। सुत्यो भने त हुन्छ छौ, हो रियालिटीमा हुन्छ, सुत्यो भने त। तर सबैले भन्छ ए कहाँ लोटेको र
होइन, म आउँछु एक दिन, फेरि आउँदाखेरि म सुत्छु है त। नुहाउने व्यवस्था गरेर आउनुपर्छ तर फेरि सुरुमै पखालिएर जान
र साथीहरू यहाँ चाहिँ यस्तो छ अवस्था। अब कहाँदेखि जाम छ यता?
यता हन्सीको गेटबाट रोक्ने भनेको थिएँ, यता चिसापानी। यता कता रोकेको चिसापानीबाट?
ए चिसापानी हो।
उता हन्सीको गेटबाट रोक्ने भनेको थियो। अब हन्सीको गेट भनेपछि त बजार
अब यहाँबाट कति किलोमिटर होला? यहाँबाट कति किलोमिटर होला?
यहाँबाट अब त्यही बरघाट दाउनेबाट 8 किलोमिटर, उता 7 किलोमिटर।
ए
तपाईँ नै आउनुहुन्छ अब खिच्नु, तपाईँ आउनुहुन्छ क्या ब्लगमा?
हामी त सधैँभरि भला कोही टुरिस्ट आएर खिच्छ, कोही म टुरिस्ट
ल ल ल आउनुभयो एकदम। ए कति दिनसम्म यो बाटो बन्द हुनेछ, कति टाइम?
अब हजुरको 15 गतेसम्म घोषित गरेछ के अरे समाचारमा, 1 गतेबाट नाइट चलाउने रे।
ए ल ल हुन्छ,
अब 15 गतेदेखि अब योजना कतिको काम सक्सेस हुन्छ त्यो अनुसारले फेरि के गर्छ।
हुन्छ हुन्छ।
पहरा कटानले गर्दा एकतर्फी गाडी चल्नु पर्ने हुँदा जाम लाग्ने गरेको देखिन्छ, जसले गर्दा यात्रा गर्न निकै कठिन भोग्नु परेको हुन्छ।
दाउनेको अवस्था, बाटो यताबाट चाहिँ बराट गइन्छ भने यतातिर चाहिँ दुम्की बाँस। अहिले मन्दिर यताबाट जाने, बाँकी पसलहरू व्यापारीहरू सबै यत्तिकै बसिरहेछन् ग्राहक कुर्दै। अहिले आजको अवस्था कस्तो छ आज?
ए आज त अब बाटो बन्छ कि भन्ने खुसी लाग्छ बाबु।
हजुर,
अब बाटो बन्यो भनेदेखि पसल बन्द भए पनि हुन्छ नि होइन, हामीलाई पनि यो धुलो खानु मन छैन होइन, धुलो खानु मन छैन हामीलाई।
मन छैन। हजुर,
बाटो बन्यो भनेदेखि हामी पसल बन्द गरेर बस्न तयारी छौँ, तयार छौँ।
ए तयार हुनुहुन्छ? ए सकेसम्म यो चाँडोभन्दा चाँडो यो बाटो।
चाँडो भइदियो हुन्थ्यो भन्ने आशा छ कि हामीलाई।
ए सबैलाई त्यही हो एकदम।
त्यही हो।
असारसम्म हुने चाहिँ निर्णय हो। अब के हुन्छ
अब हेर्दै जाउँ कहाँसम्म हुन्छ। 6 वर्ष भइसक्दा पनि अहिलेसम्म बाटोको चाहिँ
यहाँ ठेदारको उसले गल्तीले गर्दाखेरि हो।
हजुर
अब चाहिँ ठेदारले ठिक गरेको छ, अब चाहिँ गर्दैछ भन्छ असारसम्म।
यसरी छिटो छिटो काम गर्ने भए त अहिलेसम्म यो बाटोको काम भ्याइन्थ्यो नि त।
भ्याइन्थ्यो।
अहिले बुद्धि पुर्याएन, अहिले बल्ल अब अन्तिम भइसक्यो। त्यस कारणले अहिले बल्ल अब काम सरसर गर्छौँ कि जस्तो आशा लाग्छ।
हजुर
यो 4-5 वर्ष हुँदाखेरि अहिलेसम्म यस्तो काम गरिदिएको थियौँ, अहिले सिद्धिन्थ्यो, सम्पूर्ण भइसक्थ्यो कि
हजुर हजुर हजुर। ए भनेपछि अब यो हजुरहरू पसल बन्द तयार पनि
होइन। पसल बन्द गरेर तयार छौँ कि हामी। यो बाटो बन्यो भने यो धुलो दिनराति धुलो खाएर बस्नुभन्दा पसल बन्द गरेर हामी तयारी छौँ बाबु।
ए हजुर, एकदमै राम्रो, एकदमै। ल बन्छ, अब बन्छ।
यदि बाटो छिटो बनिदिएदेखि साह्रै नै त्यही त।
हजुरको एकदम गुनासो चाहिँ
होइन, पसल बन्द भयो नि।
स्वीकारिनेछ। र साथीहरू, यहाँ सबै व्यापारी पसलेहरूको भनाइ पनि त्यही हो, सक्दो चाँडो यो बाटोको निर्माण होस्। एउटा कार बल्ल आउन सुरु भयो, किनकि अब टाइम भइसक्यो। टाइम अब करिब करिब 3 बज्न आँटिसक्यो। त्यो चाहिँ अब विभागकै गाडी हुनुपर्छ, किन अहिले गाडीहरू आएको छैन। आयो भने लस्करै आउँछ, अहिले हाल त बन्द छ। अब यहाँ चाहिँ बर्दातबाट आउने र यो चाहिँ दुम्कीबाँस जाने। यस्तो छ, चिप्लिने डर छ।
ए अँ यार यो हुन त भयो, के खिच्ने यार भयो। अब म त यति नै हालिदिने, धेरै हेर्छ
अहिलेको हालको अवस्था यस्तो छ, यहाँ रोडै एकदम जाम भइसकेछ। यहाँ
अब जाने कताबाट हो?
जाने कताबाट हो, अब उताबाट फेरि गाडीहरू एकदम आउने क्रम जारी भइसकेछ। यस्तो हुँदैछ यहाँ, यस्तो छ अवस्था।
मेरो धुलो उडाएको भिडियो भाइरल हुँदै होला। मैलाई हाँसो लागेको छ यार मेरो भिडियो हेरेर यार, के भएछ कि त्यो त यार।
र साथीहरू यता देख्न सक्नुहुन्छ धुलोले पुरा पहाडै नै सेतो देखिँदैछ। अगाडिको दृश्य देख्न सक्नुहुन्छ, पुरा एकदम धुलै धुलो भएको पहाड। अहिले यो सडक एकदमै खाली छ, किन सवारी साधन बन्द भएको कारणले गर्दा हामीलाई निकै सहज भएको छ यो बाटो हिँड्नको लागि। अब केही क्षणमै यहाँबाट गाडीहरू एकदम लस्करै आउनेछन्, त्यस पछाडि त हामीलाई आवजावत गर्न पनि गाह्रो हुनेछ।
ओहो बाटोको हालत है। यहीँ हो, अस्ति बस खसेको यहीँ हो नि त। बस खसेर यहाँनिर चाहिँ धन्नै मान्छे चाहिँ केही नि भएन होइन, बस खस्यो यहाँ, पछि निकालियो। यसैमा हो बस खसेको। त्यहाँबाट यसरी आउँदाखेरि यहाँ चाहिँ तपाईँको यो खाल्टोमा हो बस खस्यो।
र साथीहरू, यही नै हो यो एरिया जुन अस्ति नै यहाँ एउटा बस खाल्डोमा गएको थियो। किन रातितिर आउँदाखेरिमा उताबाट नि बाटो देखिन्छ, त्यसले गर्दाखेरिमा बस यतै सिधै बाटो छ भनेर लयो होला, तर वास्तवमा चाहिँ ओभरटेक गर्दा नि हुनसक्छ।
ओभरटेक गर्नु
यो बिचमा चाहिँ यस्तो बनाइएको छ, त्यसले गर्दा अहिले त्यहाँ चाहिँ गिट्टीहरू राखिएछ ताकि उताबाट आउने गाडीहरू यता नआओस् भनेर। अहिले सिधै यता यताबाट
यहाँ सबसे डिफिकल्ट त यहीँ रहेछ बाटो हेर होइन, सबसे साँग्रो डिफिकल्ट यहाँ रहेछ बाटो।
हो।
ओहो कति साँग्रो छ त यहाँ बाटो यार।
र साथीहरू, यो चाहिँ एकदमै साँघुरो बाटो यहाँको, यी देख्न सक्नुहुन्छ। यहाँ एकतर्फे मात्र जान आउन मिल्छ, यहाँ दुईतर्फे आउनलाई त यहाँ अलिक गाह्रो छ, किनकि यहाँ टर्निङ पनि छ। टर्निङले गर्दा यहाँ देखिन्न र यहाँ प्राय जाम हुने गर्दछ। जाम हुनुको मुख्य कारण चाहिँ टर्निङ भएर हो र यहाँ धेरै साँघुरो भएर नै हो। त्यसले गर्दा यो बाटो चाँडै बनिदियो अलिकति सबैलाई राम्रो हुन्थ्यो। अब कहिलेसम्म बन्ने हो त्यो चाहिँ थाहा छैन। काम चाहिँ अहिले तीव्र गतिले हुँदैछ। यहाँ चाहिँ एकदमै अवस्था यस्तो छ, एकदमै काम तीव्र गतिले हुँदैछ।
र साथीहरू, म पनि यहाँ जाममा परेको छु। यहाँभन्दा अगाडि चाहिँ अहिले जान नमिल्ने खालको छ, किन अगाडि चाहिँ काम अब बन्द हुन लागेछन्, त्यसले गर्दा छिटो त्यहाँ मिलाउँदैछन्। बाँकी उतातिरबाट नि गाडी आइरहेको छ भने यतातिर नि गाडी अब बिस्तारै भरिँदैछ, किन आउने क्रम जारी भइसक्यो। यहाँ बरटबाट, यो चाहिँ बरटबाट आउँदैछन् भने यताकोबाट चाहिँ दुम्कीबास हुँदै आउँदैछन्। अब यहाँ चाहिँ हो सबै गाडीहरू जम्मा भएका, किन यहाँ अलिकति साँगुरो छ, त्यो माटोलाई हटाउने कार्य काम हुँदैछ। अब एकैछिन पछाडि खुल्नेछ। टाइम अहिले भइसक्यो 3:25 भइसक्यो।
पहरा कटानले गर्दा एकतर्फी गाडी चल्नुपर्ने हुँदा जाम लाग्ने गरेको देखिन्छ, जसले गर्दा यात्रा गर्न निकै कठिन भोग्नु परेको हुन्छ।
गाडी चाहिँ ऊ त्यहाँबाट आउँदैछन्, एउटा दुईटा एउटा दुईटा गर्दै आउँदैछन्। र साथीहरू, यहाँ चाहिँ पहाड काटिँदैछ, काटेर यो गाडीमा भरेर अन्त लैजाने उता जहाँ खाल्डोहरू छ त्यहाँ। काम यस्तो